Travel discovery. ल let's go. यहाँ हाम्रो भान्जा हुनुहुन्छ, भान्जाले केही भ्लगिङ गर्छु भन्दै हुनुहुन्छ होइन, उहाँले कसरी गर्नुहुन्छ ल कुरा गरिदिनुहोस्। आज हामी कहाँ आएको छौँ? ओके, राम्रोसँग राम्रोसँग
मेरो नाम खोइ रिकर्डिङ पनि हुँदैछ।
भइरहेछ है।
खै खै
ल ल भन्नुहोस्, ल ल यसरी नै भन्नु, यसरी यता एकदम फडा मान्छे हुनुहुन्छ हाम्रो भान्जा, होइन राम्रो मान्छे हुनुहुन्छ। ल ल अच्छा न
बानरतिर बानर बानर
अहिले छौँ हामी स्वयम्भूमा र स्वयम्भू धेरै दिनपछि आएको होइन। अनि यहाँ गर्मीको मौसम भएर एकदमै चिसो पानीमा यो
क्याप्टेन हानियो।
बाँदरहरूको झुन्ड छ। अलि अगाडि त्योमा बस्नु न। कति त ह्यान्डसम देखिएको छ तपाईँलाई, साँच्चै भनेको। आज बिहानै स्वयम्भू आउने मान्छेहरूको भिड छ है। यहाँ गुम्बामा बौद्ध धर्मावलम्बीहरू चाहिँ आइराख्नु भएको छ र अब यहाँ फोटो खिच्ने भन्दै हुनुहुन्छ दिदीले, सो म फोटो खिच्न जान्छु।
रातभरि उठ्छ दिनभरि।
Hello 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 hello, mic check mic check.
Hello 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 hello. पैसा भनेको
भान्जा मलाई कस्तो देखिया छ?
नराम्रो।
राम्रो देखिया छैन?
अह
कपाल धेरै ठुलो छ भन्न।
के छ?
कपाल धेरै लामो भयो कपाल।
ल उहाँसँग कुरा गर्नुहोस् त, इङ्ग्लिसमा बोल्नुहोस्, म रेकर्ड गर्छु, बोल्नुहोस्, बोल्नु न।
तपाईँ बोल्नु न।
त्यो बच्चा मान्छेले बोलेको राम्रो हुन्छ क्या, राम्रो मान्छे।
नै ठुलो मान्छेले बोलेको तँ बच्चा हो नि।
हामी स्वयम्भूमा प्रवेश गर्दैछौँ। भान्जा हेलो, ल हिँड हिँड, चकचके भान्जा, कति चकचक गरे।
बिस्तारै त हिँड्नुहोस् नि।
ल उहाँसँग हिँड्नु त्यहाँ, कति अग्लो हुनुहुन्छ तपाईँ? हिँड्नु न हिँड्नु छिटो।
त्यो तपाईँहरूलाई दस नै आउँछ।
यता हेर, हिँड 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 हिँड, सँगै टन। Let's go. आजको मौसम एकदम बकवास छ, पानी परेको छ, तर पनि पानी परेर पनि यस्तो मौसम छ कि जो यहाँबाट स्पष्ट रूपमा यो काठमाडौँ भ्याली यहाँको यो भ्यू हेर्न मिल्दैन, यहाँको दृश्य हेर्न मिल्दैन। Okay and okay.
Hey, what happened? Any problem? No? Okay, let's go. Please. Okay, let's go. We can stay here. Oh, sorry. Okay. ल भान्जा भनिदिनुहोस् यहाँ तपाईँले के के राम्रो लाग्यो, के के नराम्रो लाग्यो, कस्तो लाग्यो?
500को लाइट हुन्छ नि।
धन्यवाद हो। Travel discovery. ल let's go. यहाँबाट हामी जान्छौँ होइन, किनभने यहाँबाट त धरहरा जानुपर्ने छ अनि भिनाजु अलरेडी धरहरामा जानुभएको छ र त्यहाँबाट फेरि रुममा पुगेर आज नै 1:30 को कैलालीको लागि बस छ है। त्यसैले अब यहाँदेखि हामी जान्छौँ र त्यहाँबाट फेरि कैलाली जानुपर्ने, आज नै कैलाली जानुपर्ने भएकाले त्यसो गर्नु परेको हो होइन। ओके, फोटो खिचिराख्नु भएको छ। यहाँभन्दा माथि पनि छ पार्क, तर त्यति खासै यसलाई प्राथमिकता दिइँदैन तैपनि होइन। यहाँबाट चाहिँ हामी जान्छौँ अगाडि। ट्राफिकहरू देख्न सकिन्छ, केही छैन, सानो पार्क छ, त्यति हो। ल मैले चाहिँ यो धरहराको तल पार्किङ छ, त्यसमा बाइक पार्किङ गरेर आएको छु अहिले। अगाडि दिदी भिनाजु चाहिँ टिकट काट्दै हुनुहुन्छ धरहराको लागि। अनि म आज यो लागेर थर्ड टाइम हो होइन धरहरामा चढ्न लागेको, यानि कि तेस्रो पटक। अब यस्तो छ, कोही आयो भने जानै पर्छ होइन, फेरि यसपछि पनि जानुपर्छ होला I think so धरहरामा, किनभने फेरि पनि कोही मान्छे आउँछन् अनि जानै पर्ने हुन्छ होइन। अब यस्तो हुन्छ नि त, त्यही भएर। काट्यो टिकट एउटैको, तिनटैको, तिनजना यिनीहरूलाई लाग्दै रहेछ। ए लाग्दैन रहेछ। ल ओके,
हजुरहरू घुमिसकेर बाहिर निस्किने गेट धरहराको पछाडि छ है।
ल 1 2 3 जना है। फोटो खिच्नेहरूको भिडमा म हराउन चाहन्छु। भान्जा कस्तो फिल भइरहेछ? Good feel?
गर्मी गर्मी
गर्मी भइरहेछ। एक
चाहिँदैन अब।
दोस्रोचोटि आउँदा चाहिएला नि। यताबाट जाउँ, लिफ्टबाट जाउँ, आउँदै हिँडेर आउँला जाने बेला। ओके ल जाउँ। कस्तो लागिरहेछ भन्छ?
राम्रो लाग्यो।
राम्रो लागेको छ। यो छ नि यो गोलोवाला, यहाँ पहिला सिक्का त्यो प्रिन्ट हुने ठाउँ यही हो, पहिला पहिला बन्ने यही हो।
योभन्दा अगाडि यो धर
यहाँ अलिकति गर्मी हुँदो रहेछ, किनकि माथि रहेछ।
अनि डरहरू कतिको लागिरहेछ?
डरहरू अलि अलि डर पनि लागेको छ। यहाँबाट काठमाडौँ पनि राम्रै देखिँदो रहेछ।
राम्रो देखिरहेछ। ल यहाँबाट अब जाँदाखेरि चाहिँ हिँडेर जाने रे, हिँडेर गयो भने के हुन्छ थाहा छ? धरहराबाट देख्ने तपाईँहरूलाई म एउटा राम्रो बवाल दृश्य देखाउँछु है। यस्तो सफा मौसम भएको छ आज, किनभने हिजो पानी पर्यो र अस्ति पनि अलिअलि राति पानी पर्यो, त्यही भएर चाहिँ एकदमै सफा काठमाडौँ, सुन्दर काठमाडौँ देखिएको छ। यो पुरानो भत्केको धरहरा यहाँ संरक्षण गरेर राखिएको छ, जो कि यो माटोले र इँटाले बनाइएको थियो, जसलाई अहिले संरक्षण गरेर भावी पुस्ताले पनि देखुन् कि कसरी भत्किएको रहेछ भनेर यहाँ राखिएको छ होइन। र यता नयाँ धरहरा यहाँबाट बाहिरबाट हेर्दाखेरि 11 तलाको र भित्रबाट हेर्दाखेरि तपाईँको 20-21 तला छ, 19-20 तला 21 तला नै छ लगभग होइन। र यो पार्क यतातिर पार्क राम्रो बनाएको छ, अझै बनाउने क्रममा छ। अनि भन्नुहोस् भान्जा, तपाईँले किन मुड अफ बनाएर बस्नु भएको छ आज?
आइसक्रिमको लागि होइन,
यसरी गऱ्यो भने त आइसक्रिम मिल्दैन होला भन्नेमा म विश्वस्त छु होइन।